नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई खरिदार जुन चाहिँ संघीय खरिदारको लोकसेवा एक्जामको फर्स्ट पेपरको मोडल क्वेसनहरु पस्कने जमर्को गरेको छु, जसमा चाहिँ जीके र आईक्यूबाट क्वेसनहरु सोधिन्छ। टोटल 50वटा प्रश्नहरु सोधिन्छ र तपाईलाई समय भनेको 45 मिनेट मात्रै दिइन्छ र जसमा चाहिँ तपाईको टिक लगाउने क्वेसनहरु एमसीक्यू क्वेसनहरु मात्रै आउने हुने है, मल्टिपल चोइस क्वेसन मात्रै आउने हो। यसमा चाहिँ तपाईले 45% यानि कि तपाईको 45 मार्क्स लिएर आउनुभयो 100मा भने चाहिँ तपाई पास हुनुहुन्छ र सेकेन्ड र थर्ड पेपरको एक्जाम बल्ल दिन पाउनुहुन्छ। यदि ल्याउन सक्नु भएन भने चाहिँ तपाई पास हुनुहुन्न र सेकेन्ड र थर्ड पेपर एक्जाम दिन पाउनुहुन्न है त। कस्ता खाले क्वेसन सोध्छन् खरिदारको फर्स्ट पेपर र सेकेन्ड पेपरमा भनेर चर्चा गर्छौँ हामी। फर्स्ट क्वेसन रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भनेर सोधेको छ, जहाँ चाहिँ 12वटा है। हामी बसेको महादेश पनि एसिया महादेश हो र एसिया महादेश जस्तै चाहिँ अब सबभन्दा धेरै भूपरिवेष्टित ल्यान्ड लक्ड कन्ट्री कुन महादेशमा छ भनेर सोध्यो भने चाहिँ तपाईले युरोप महादेश भनेर लाउनुपर्छ, जहाँ चाहिँ 18वटा छन्। त्यसैगरी पृथ्वीको सतहबाट बाहिरी पातलो भागलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ तपाईको आउटर क्रस्ट लेयर अथवा चाहिँ लिथोस्फियर पनि भनेर भनिन्छ है। र अब क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम मिलाउनुहोस् भनेको छ, जहाँ चाहिँ युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका र उत्तर अमेरिका है। सबैभन्दा ठुलो महादेश चाहिँ टोटल भन्नुहुन्छ भने तपाईको एसिया महादेश हो, त्यसपछि तपाईको अफ्रिका महादेश हो है, यसरी जान्नुपर्छ तपाईले। त्यसपछि उत्तर अमेरिका, दक्षिण अमेरिका अनि अन्टार्क्टिका, युरोप र लास्टमा चाहिँ तपाईको अस्ट्रेलिया महादेश सबैभन्दा सानो है। सफा ताजा पानीको तार भनेर चाहिँ हामीले सुपेरियर ताललाई चिन्छौँ। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको हो। र अब यहाँ चाहिँ विभिन्न हिमालहरू र त्यो हिमालको जिल्लाहरू भनेर चाहिँ यसरी जोडा मिलाउन पनि आउँछ यस्तो फर्मेटमा क्वेसनहरू। जस्तै यहाँ हेर्नुभयो भने खमा मकालु हिमाल भनेको छ नि, मकालु हिमाल चाहिँ तपाईँको सङ्खुवासभामा पर्छ। अरनीको हिमाल भन्यो भने दार्चुलामा, गोरख हिमाल भन्यो भने हुम्लामा र अरनीको भन्यो भने चाहिँ डोल्पामा पर्छ है। अरनीको हिमाल कहाँ पर्छ भनेर धेरै पटक सोधिसकेको क्वेसन हो। त्यसै गरी राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई चाहिँ इटा चपिली भनिन्थ्यो है। र त्यसै गरी चाहिँ अब यहाँ दिएका अप्सनहरूमध्ये शैक्षिक इतिहासको बारेमा चाहिँ क ख र ग घ ठिक छ, ग चाहिँ बेठिक छ। हेर्नु है, अब क ख र घ हेरौँ है हामी। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात भनेको जयस्थिति मल्लले गरेका थिए, ठिक छ। शिक्षाका पिता भनेर देव शमशेरलाई चिनिन्छ, यो पनि ठिक छ। त्यसै गरी घमा चाहिँ तपाईँको रेलवे सेवाको सुरुवात भनेको चन्द्र शमशेरको पालामा भएको थियो भनेर छ। त्यसै गरी पिरामिडको खास अर्थबारे तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। यो चाहिँ तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेको सभ्यता भनेको चाहिँ तपाईँको क ठिक छ। तत्कालीन मिश्रका राजाहरूको चियान भनेर यो ख पनि ठिक छ है। त्यसै गरी सन् 1945 मा जापानको हिरोसिमा र नागासाकीमा क्रमशः कहिले र कुन कुन परमाणु बम खसालिएका थिए त भन्दाखेरि अगस्त 6 मा लिटिल बोय, त्यसै गरी चाहिँ अगस्त 9 मा चाहिँ फ्याटम्यान भन्ने बम चाहिँ परमाणु बम, एटम बम चाहिँ खसालिएको थियो है। यो चाहिँ अमेरिकाले जापानलाई हमला गर्दाखेरि खसालेको थियो। पृथ्वीनारायण शाहको जन्म 1779 भएको थियो भने अब यहाँ चाहिँ तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यसमा चाहिँ कोत पर्वका राजा राजेन्द्र हुन्। त्यसै गरी चाहिँ युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री भनेको जङ्गबहादुर राणा, यो दुवै ठिक छ है। विश्वमा सबैभन्दा धेरै मूर्ति बुद्ध भगवानको छ भने कुन भनाइ ठिक छ भनेको छ दिएका अप्सनहरूमध्ये आकाश बोल्छ कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा हुने, ठिक छ। हालसम्म सबैभन्दा पुरानो नेपाल भाषाको हस्तलिखित ग्रन्थ हितोपदेश प्रकाशन हो भनेको छ, यो पनि ठिक छ। त्यसै गरी जीवनको लक्ष्य कृति श्रवण मुकारुमको हो भन्ने यो पनि ठिक छ है। आर्थिक वर्ष 80-81 मा प्रति व्यक्ति कुल ग्रास्त उत्पादन सबैभन्दा कम रहेको प्रदेश भनेको मध्य प्रदेश हो। र तलका भनाइहरू अध्ययन गर्नुहोस् भनेको छ। यसमा चाहिँ नेपालमा विक्रम सम्वत 2032-33 सालबाट रेशम खेतीको सुरुवात गरेको यो ठिक छ, अर्को गलत छ है। अधिराज्यको संविधान 2015 घोषणा कहिले भयो भन्दाखेरि 2015 फागुन 1 मा भयो। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ खरिदारको लागि, जीके आइक्यूको, त्यसै गरी सेकेन्ड पेपर थर्ड पेपरको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हामीले अनलाइन क्लास, फिजिकल क्लासहरू पनि चलाइरहेको छौँ। अनलाइन क्लासको फी चाहिँ जम्मा 5000 मात्रै छ है। 5000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। First paper, second paper, third पेपरकै PDF note पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। अनि क्लास चाहिँ प्रत्येक दिन बेलुका 7 बजेदेखि 9, 10 बजेसम्मै हुन्छ, 3 घन्टा जस्तो हुन्छ। अनि प्रत्येक हप्ता हामीले चाहिँ मक इक्जामहरू गराउँछौँ। त्यो एक क्लासको चाहिँ तपाईँलाई त्यो इक्जामको फिडब्याक क्लास पनि हुन्छ। यसरी चाहिँ हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ। काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट हामीले क्लासहरू चलाइरहेको छौँ है। तपाईँ अन्त काठमाडौँ बाहिर बस्नुहुन्छ र काठमाडौँको सरहरूबाट पढ्न चाहनुहुन्छ भने पनि अनलाइन क्लास यो सुनौलो अवसर हुनसक्छ तपाईँको। जुममा हुन्छ क्लास। विद्युत जेनेरेटरको आविष्कार कसले गरेका हुन् त भन्दा माइकल फराडेले हो। त्यसै गरी सिमसार क्षेत्रमा संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन सर्वप्रथम सूचीकृत भयो त भन्दा कोशी टापु वन्यजन्तु आरक्षण है, 1987मा भएको थियो यो। त्यसै गरी चाहिँ सही जोडा मिलाउनुहोस् भनेको छ। सबैभन्दा धेरै बाँच्ने प्राणी भनेको कुन हो त भन्दा कछुवा हो। पेटमा दाँत हुने जीव भनेको तपाईँको गङ्गटो हो। त्यसै गरी रातो पसिना निकाल्ने जन्तु भन्यो भने चाहिँ तपाईँको गैँडा हो। त्यसै गरी सेतो रगत हुने जीव भन्यो भने साङ्लो है। त्यसै गरी अब तपाईँको यहाँ साबिकको बसाइ स्थानबाट अन्य स्थानमा बसोबास गर्ने प्रक्रियालाई बसाइसराई भनिन्छ, यो पनि ठिक छ। महिलाको बसाइ सर्ने कारण विवाह, यो पनि ठिक छ है। त्यसै गरी अब कुन भनाइ ठिक छ भनेको छ, यो दुइटै ठिक छ है। जस्तो अब तपाईँको चाहिँ यहाँ माथिका दुवै ठिक भनेको छ। यो युएनओको महासभामा सर्वप्रथम हालसम्म 4 जना महिलाको अध्यक्षता ग्रहण गरेका छन्, यो पनि ठिक छ। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो अङ्ग महासभा हो, यो पनि ठिक छ है। र सुरक्षा परिषदका 4वटा स्थायी भनेको छ, यहाँ चाहिँ 5वटा स्थायी हुने है। सुरक्षा परिषदमा टोटल 15वटा हुन्छन्, जहाँ चाहिँ 5वटा स्थायी र 10वटा चाहिँ तपाईँको अस्थायी भनौँ न टेम्पोररी सदस्य हुन्छन् है, जुन चाहिँ तपाईँको चेन्ज भइरहेको छन्। त्यसै गरी आसियन राष्ट्रहरूमध्ये नेपालसँग द्वैत सम्बन्ध राखेको पहिलो मुलुक भनेको मलेसिया हो। बङ्गलादेशमा मिनिस्ट्री अफ सिपिङका राज्यमन्त्री खलिद मोहम्मद चौधरी स्थलमार्गबाट नेपाल कहिले आएका थिए त भन्दा 2080 चैतमा आएका थिए। त्यसै गरी अमेरिका भन्यो भने चाहिँ तपाईँको बेसबल, भारत भन्यो भने हकी, चिन भन्यो भने चाहिँ तपाईँको टेबल टेनिस, श्रीलङ्का भनेको चाहिँ भलिबल है। रेडियो नेपालद्वारा दुनुवार भाषामा प्रकाशन समाचार प्रकाशन भनेको 2081 असोजको 30 गते। इजरायलले कहिलेबाट एसियाली विकास ब्याङ्कको सदस्यता लियो त भन्दा 2024 सेप्टेम्बर 27, यो चाहिँ समसामयिकबाट छ। Which one of the following is always found in factories भन्यो भने चाहिँ अब यो आइक्युबहरूबाट सुरु भयो। अब यहाँ वर्करहरू चाहिँ कहाँ हुन्छन् त, सधैँ फ्याक्ट्रीमा हुन्छन् भन्ने जानु पर्यो। यहाँ दुईवटा कोलममा उस्तै टेक्स्ट भएको दिएको छ, दुई कोलममा पहिलो कोलमभन्दा कुनै एक शब्द फरक छ, फरक शब्द पत्ता लगाउनुहोस् भनेको छ। वुमेन सोसियल are beings भनेको छ, यो चाहिँ बिङ्स फरक छ है। त्यसै गरी अब यो फिगर एनालोजीबाट छ। त्यसै गरी चाहिँ यस्ता क्वेसनहरू तपाईँलाई आउँछ है, एनालोजीबाट आउँछ, क्लासिफिकेसनबाट आउँछ, डिकोडिङबाट आउँछ, ऱ्याङ्किङ अर्डरहरूबाट आउँछ। आइक्यूको क्वेसनहरू तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ, GK, IQ, second paper, third paper खरिदारको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो डिटेल चाहिँ हामीले हाम्रो वेबसाइटमा पनि राखिदिएका छौँ। हाम्रो वेबसाइट gyanmarg.com पनि भिजिट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ मोडल क्वेसनहरू, एमसिक्यूहरू, ओल्ड क्वेसनहरू पनि राखिदिन्छौँ। त्यहाँ गएर तपाईँले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुहोला है। अब आइक्यूको क्वेसनहरू यस्तै हो, कोडिङ डिकोडिङबाट छ। A person who insists of something भन्यो भने चाहिँ स्टिकलर भनेर भन्छ होइन, यो मिनिङबाट आएको छ। अनि त्यसपछि डिरेक्सन एन्ड डिस्टेन्सबाट पनि आउँछ। त्यसै गरी चाहिँ अब ट्रायङ्गलहरू काउन्ट गर्न, रेक्टेङ्गलहरू टाइप गर्न पनि आउँछ। त्यसै गरी चाहिँ डिरेक्सन एन्ड डिस्टेन्सबाट भइहाल्यो। यसरी चाहिँ क्वेसनहरू आउँछ है। सो योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गरेँ। यो चाहिँ खरिदारको फर्स्ट पेपरको इक्जामको क्वेसन प्याटर्न थियो। तपाईँलाई कस्तो लाग्यो भिडियो? Thank you.